हामी आइपुग्यौँ। ल बोल्दौँजी, अलिकति यसको बारेमा थोरै तपाईँले दिनुपर्ने भयो। के हो, के ठाउँ हो अनि के भनिने?
यो चाहिँ शैलुङ कालपानी भन्ने ठाउँ सर। यहाँ चाहिँ अब सैलुङको चेक इन भनौँ न, सुरुको जस्तै हो।
चेक इन जस्तै अब हामी सैलुङको उसमा प्रवेशद्वारमा आइपुगेको जस्तै।
अनि प्रवेशद्वार आइपुगेको छ। यहाँ सबै कुरा ठिक हुँदा हुँदै पनि अब हिजो इबी गाडी चाहिँ ठोकेको रहेछ।
कहाँनिर? यतैतिर हो र?
यहाँबाट आएर गाडी यही गाडी
ए यहीँ, ल यहीँ त रहेछ। ल गाडी, ल हेर्नु त।
भित्तामा कच्चाकै पारेर यहाँ धक्का दिएर
ओहो, खासमा के भएर यस्तो गरी यहाँनिर हेर्नु त, गाडी त यस्तो सम
गाडीको के छ अब यहाँ गाडीको कमजोरी हो या के हो होइन, अब कसको कमजोरी हो, कमजोरी त कमजोरी कारण यस्तो भयो।
ल ब्लड पनि यस्तो डेन्जर रहेछ यार।
अनि गाडी यहाँ भित्तामा ठोकेर यो मन्दिर झन् चढेको छ हेर्नु सर, यो जुन स्तूप स्ट्याचु पनि चर्केको रहेछ यहाँ, यहाँ चढेको छ, माथि पनि चढेको छ, यहाँ चढेको छ, माथि पनि चढेको छ।
स्ट्याचु यति धेरै, ल हेर्नु त, यति धेरै चाहिँ नि मतलब धक्का दिने गरी आएर इबी गाडीको यो यहाँको विन्ड स्क्रिन यहाँनिर छ।
अनि यही भित्तामा यहाँ भित्ता भनेको यहीँ हेर्नु,
ल हेर्नु त, पुरै ब्लड पुरै।
यहाँ हेर्नु न फेरि यो ब्लड हेर्नु सर, मान्छे चाहिँ अन the spot एकजना डेथ भएको यहाँ, स्पोट डेथ
अनि है
बाबा यता त्यस्तो भएको रहेछ सर है।
ल यस्तो रहेछ यहाँनिर चाहिँ एकदमै।
ठिकै छ, हामी त अब त्यही हो सैलुङ घुम्न आएको हो होइन।
हिजो मात्रै, यो चाहिँ हिजोको मात्रै घटना हो, बेलुकातिरको घटना हो, जो हामी चाहिँ बाटोकै क्रममा थियौँ त्यतिखेर न्युज सुन्दाखेरि चाहिँ।
हिजो बेलुकातिरको घटना हो
अनि यहाँ चाहिँ यस्तो गरी चाहिँ यसरी चाहिँ मतलब इबी गाडी चाहिँ दुर्घटना भएको रहेछ हिजो।
यो 22 जना सिटको गाडी होला,
22 कतिजना ती मान्छे चाहिँ, एकजना चाहिँ यहाँ घटनास्थलमै मृत्यु भएको, अनि बाँकी अन्यको अवस्था के छ कसो छ अब होइन त्यो।
त्यही स्पोट डेथ जस्तै हो मृत्यु, सबै बिरामी सर, यो एकजना नै सत्य छैन है, सबै
अनि यस्तो गरी ल हेर्नु त, ओहो हो हो हो, यहाँ गाडी नै आफै परदेखि हुरिएर आएको,
यहीँले ठग्यो, यहीँ ठग्यो होला गाडी, यहाँ आएर यहाँ ठोक्यो, यही भित्तामा ठोक्यो, त्यस्तो भयो।
यहाँ परदेखि चाहिँ आएर यसरी आएर चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ तपाईँको यो पुरै हेर्नु यहाँनिर अब यो चर्किने गरी यत्रो धेरै चाहिँ नि चर्किने गरी चाहिँ गाडीको हालत चाहिँ यस्तो भएछ।
यही भित्तामा डामेज छ सर, यहाँ ठोक्यो
ओहो, एकदमै
सर, यताबाट नि हेर्नु
स्लो त होइन होला यो गाडीको होइन, हेर्दाखेरि यो जुन रूपमा यो गाडीले एकदमै यो हाई पिकअपमै हानेको देखिन्छ है यो। स्लो भएको भए त यो त्यस्तो धेरै क्षति हुँदैन थियो। यो गाडीको अवस्था हेर्दा नि यो गाडी निकै द्रुत गतिमै थियो यो गाडी। हो यो गाडीको जुन अवस्था देख्दाखेरि चाहिँ त्यो स्पिडमा 60-70को स्पिडमा आएर हानेको देखिन्छ। गाडी चाहिँ परदेखि आएको, सिधै माथिबाट आएको।
सर, यता यता यता
यो माथिबाट आएर चाहिँ गाडी यसरी आएर सरर आएर यहाँनिर यत्रो आइपुग्दासम्म, यत्रो आइपुग्दा त यसरी ठोकिएछ। अनि
यहाँ ठोकेछ ड्याममै। काठमाडौँ पलाञ्चोक कोसी देखा अरे है, के हो यस्तो सर, कच्चा चुचुकी पाटपुर यता के टाँस्दिएछ।
ओहो ल हेर्नु त, ल यस्तो गरी यहाँनिर यस्तो गरी चाहिँ नि एकदमै दुर्घटना पनि यो हेर्दाखेरि पुरै त्यही गाडीले नि त होइन कि जस्तो पनि लाग्यो फेरि मलाई।
को अवस्था यस्तो छ। यो पछाडि हेर्नु सर, यस्तो स्टेज चढेको छ पछाडिबाट गाडीले नै अब जति पनि जे पनि गाडीकै आयो कुरा हुनु नि हो क्या सर, गाडी
माथिसम्म हेर्दाखेरि त निकै चर्किएको देखिन्छ है।
गाडीकै हो सर, गाडीले दिन्छ नि सर, घरै भत्काउँछ अनि।
हो हो हो,
यो त इभी गाडी भयो नि, अर्को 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 गाडीहरूले त घरै तोडेर हिँड्छ नि, डेन्जर भत्काउँछ गाडीको।
ल गाडीको अवस्था हेर्दाखेरि त पुरै। यो चाहिँ कालापानी भन्ने ठाउँमा छौँ अहिले।